हेलो, नमस्ते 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 अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँ सबैजनालाई यस अनलाइन पढ्ने घरको आधिकारिक युट्युब च्यानलमा। सर्वप्रथम सबैजनालाई विशेष धन्यवाद दिन चाहन्छु, किन भन्दा भर्खर मात्र हाम्रो यस अनलाइन पढ्ने घर युट्युब च्यानलको 10,000 फ्यामिली मेम्बर पुग्नु भएको छ, 10,000 प्लस भइसक्नु भएको छ। यति धेरै माया, यति धेरै स्नेह गर्नुभएको छ, यो हाम्रो च्यानललाई मन पराइदिनु भएको छ, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र अहिले हामीले नेपाल ब्याङ्क लिमिटेड तह 3 गोल्ड टेस्टर भन्ने जुन पदमा नयाँ आएको विज्ञापनलाई मध्यनजर गरेर विभिन्न भिडियोजहरू ल्याउने तर्खरमा छौँ, ल्याइराखेका छौँ। त्यसै सन्दर्भमा आज हामीले केन्द्रीय ब्याङ्कसँग सम्बन्धित केही विषयवस्तु लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यसभन्दा अगाडिको भिडियोमा मैले केन्द्रीय ब्याङ्क भनेको के हो, सेन्ट्रल ब्याङ्क भनेको के हो, यसको परिचयको सन्दर्भमा 5 मार्क्समा सोध्न सक्ने यो तपाईँको आन्सरहरू तपाईँलाई कम्प्लिटली भनिसकेको छु, मैले क्लास गराइसकेको छु, त्यो भिडियो तपाईँको अपलोड भइसकेको छ यस च्यानलमा, त्यो हेर्नु भएको छैन भने एकपटक गएर हेर्नुहोला। आज भने म तपाईँहरूलाई केन्द्रीय ब्याङ्कका कार्यहरू भन्छ, फङ्सन अफ सेन्ट्रल ब्याङ्क भन्छ, केन्द्रीय ब्याङ्कका कार्यहरू के के हुन् भन्ने सन्दर्भमा आज मैले चर्चा परिचर्चा गर्नेछु है। यसको विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। विशेष गरी समग्र हाम्रो देश है, समग्र देशको अथवा आर्थिक अथवा ब्याङ्किङ अथवा मौद्रिक क्षेत्रको व्यवस्थापन गर्दै आर्थिक स्थायित्व कायम गर्न, ब्याङ्किङ क्षेत्रको स्थायित्व कायम गर्न, दिगो विकास, दिगो आर्थिक वृद्धि, दिगो आर्थिक विकास कायम गर्नको लागि केन्द्रीय ब्याङ्कले विभिन्न किसिमका क्रियाकलापहरू सम्पादन गर्ने गर्दछ साथीहरू है। विभिन्न कार्यहरू सम्पादन गर्ने काम गर्छ, विभिन्न फङ्सनहरू गर्ने काम गर्छ। ती मेजर फङ्सनहरू के के हुन् त भन्ने विषयमा हामी हेर्दैछौँ। सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा के भन्दा बैंक नोट निष्कासन भनेर भन्छ है। जुन केन्द्रीय ब्याङ्क हुन्छ नि, सेन्ट्रल ब्याङ्क हुन्छ नि, हो यो सेन्ट्रल ब्याङ्कको, यो केन्द्रीय ब्याङ्कको के हुन्छ भन्दा त्यस्तो अथोरिटी दिएको हुन्छ केन्द्रीय ब्याङ्कलाई है। केन्द्रीय ब्याङ्कले त्यस्तो अथोरिटी दिएको हुन्छ, त्यस्तो अधिकार दिएको हुन्छ, त्यो केन्द्रीय ब्याङ्कले मात्रै हामीले जुन चलन चल्तीमा अब प्रयोग गर्ने नोटहरू हुन्छ, जस्तो 5 को नोट हुनसक्छ, 1 को नोट हुनसक्छ, 10 को नोट हुनसक्छ, त्यस्ता नोटहरू अथवा इस्यु गर्ने, त्यस्ता नोटहरू निष्कासन गर्ने भिट्टो पावर भनौँ न, अथवा पूर्ण अधिकार भनौँ न, अथवा एकाधिकार भनौँ न, मोनोपोली हुन्छ भनौँ राष्ट्र ब्याङ्कलाई अथवा केन्द्रीय ब्याङ्कलाई भनौँ। अझ नेपालको सन्दर्भमा केन्द्रीय ब्याङ्कको रूपमा राष्ट्र ब्याङ्क भएको हुनाले राष्ट्र ब्याङ्क भयो, नत्र केन्द्रीय ब्याङ्कको लागि चाहिँ भिट्टो पावर हुन्छ, एकाधिकार रहने काम गर्छ त्यो नोट निष्कासन गर्ने सन्दर्भमा भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्ने रहन्छ साथीहरू। त्यसै गरी के भन्छ भन्नुहुन्छ भन्दा सरकारको ब्याङ्क तथा सल्लाहकार, सरकारको ब्याङ्क तथा सल्लाहकारको रूपमा कार्य गर्ने भन्छ है। केन्द्रीय ब्याङ्क जुन हुन्छ नि, सेन्ट्रल ब्याङ्क जुन हुन्छ नि, यो सेन्ट्रल ब्याङ्कलाई सरकारको ब्याङ्क पनि भनेर भन्ने काम गर्छ क्या। किन यसो सरकारको ब्याङ्क भन्छ भन्नुहुन्छ भन्दा जसरी तपाईँको साधारण ब्याङ्क तथा वित्तीय संस्थाले जनताको पैसाहरू जनताको लागि काम गर्छन् नि, हो त्यसै गरी विभिन्न सरकारी निकाय हुनसक्छ, विभिन्न सरकारी संस्था हुनसक्छ, तिनीहरूको खाता सेन्ट्रल ब्याङ्कमा रहेको हुन्छ कि। अन्य ब्याङ्कहरूमा पब्लिकको खाता रहन्छ भने सेन्ट्रल ब्याङ्कमा सरकारका विभिन्न निकायहरूको खाता रहने काम गर्छ। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने त्यस माध्यमबाट त्यो खाताबाट सरकारी काम कारबाही सञ्चालन गरिदिने काम गर्छ। सरकारको लागि आवश्यक पर्ने, त्यो कामको लागि आवश्यक पर्ने विभिन्न कोषहरू उपलब्ध गराउनको लागि हेल्प गरिराखेको हुन्छ। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने विभिन्न आर्थिक मन्दीहरू हुनसक्छ, विभिन्न किसिमका तपाईँको देशको विकास गर्नुपर्ने विषयमा हुनसक्छ, सरकारको आर्थिक वृद्धि आर्थिक विकास हासिल गर्ने कुरामा हुनसक्छ। के गर्ने काम गर्छ भन्दा यो केन्द्रीय ब्याङ्कले सरसल्लाहहरू प्रदान गर्ने काम गर्छ, सरकारलाई चाहिँ सल्लाह प्रदान गर्ने काम गर्छ, सरकारको चाहिँ परामर्शदाताको रूपमा काम गर्ने काम गर्छ, सरकारलाई चाहिँ विभिन्न आर्थिक योजनाहरू निर्माण गर्ने बेला, सरकारलाई चाहिँ विभिन्न बजेटहरू निर्माण गर्ने बेला हेल्प गर्ने काम गर्छ, सहयोग गर्ने काम गर्छ। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने सेन्ट्रल ब्याङ्कले जस्तो तपाईँको देशको विकासको लागि पब्लिक डेप्ट हुन्छ नि, सार्वजनिक ऋण, आन्तरिक ऋण उठाउने कि बाह्य ऋण उठाउने कि, यो ऋणको सन्दर्भमा पनि के गर्ने काम गर्छ भन्दा सहजता प्रदान गर्ने काम गर्छ, सहयोग प्रदान गर्ने काम गर्छ साथीहरू, अथवा सल्लाह प्रदान गर्ने काम गर्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा केन्द्रीय ब्याङ्कले गर्ने कार्यलाई हामी सरकारको एउटा काम गर्ने एउटा ब्याङ्कको रूपमा, सरकारको सल्लाहकारको रूपमा पनि हामीले बुझ्ने गर्दछौँ साथीहरू है। त्यसै गरी के भन्छ भन्दा अर्को समाशोधन गृहको कार्य भन्छ। बुझ्नुभयो नि, समाशोधन गृहको कार्य भन्छ। हामीले क्लियरिङ हाउस भनेर बुझ्ने काम गर्छौँ। भन्नुको अर्थ के भन्दा जति पनि बैंक तथा वित्तीय संस्थाहरू हुन्छन् नि, हो ती बैंक तथा वित्तीय संस्थाहरू बीच हुने सम्पूर्ण कारोबारहरू जुन हुन्छ त्यो कारोबारको हिसाब मिलान गरिदिने कार्य त्यो देशको सेन्ट्रल ब्याङ्कको रहने काम गर्छ। जसरी हाम्रो देशको नेपाल राष्ट्र ब्याङ्कले विभिन्न बैंक तथा वित्तीय संस्थाहरू बीच के हुन्छ, कारोबारहरू हुनसक्छ है, विभिन्न तपाईँको ट्रान्जेक्सनहरू हुनसक्छ, ती सबै ट्रान्जेक्सनको हिसाब सेटलमेन्ट गरिदिने, हिसाब मिलान गरिदिने काम कसको रहन्छ भन्दा त्यही हाम्रो सेन्ट्रल ब्याङ्कको रहने काम गर्छ, केन्द्रीय ब्याङ्कको रहने काम गर्छ। बैंक तथा वित्तीय संस्थाका ग्राहकहरूको तर्फबाट जारी भएका सम्पूर्ण चेक तथा भुक्तानीहरू हुनसक्छ नि है, चेकहरू हुन सक्छन्, त्यसको भुक्तानी आदेशहरू दिने है, समयमा चाहिँ तपाईँ के गर्ने भन्दा हिसाब मिलान गरिदिने, तिनीहरूको शोधभर्ना गरिदिने, यस्ता क्रियाकलापहरू गर्ने काम गर्छ। जस्तो नेपालमा चाहिँ नेपालको पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने केन्द्रीय ब्याङ्कको रूपमा नेपाल_राष्ट्र_बैंक रहेको छ। तथापि हिसाब सेटलमेन्ट गरिदिनको लागि छुट्टै एउटा clearing house, Nepal clearing house limited भनेर नयाँ संस्था राष्ट्र ब्याङ्ककै मातहतमा रहने गरेर के गरेको छ, नेपाल क्लियरिङ हाउस लिमिटेड स्थापना गरिएको छ नि। त्यसले गर्छ नि हो, त्यसलाई हामी समाशोधन गृहको कार्यको रूपमा बुझ्ने काम गर्छौँ। अर्थात् जुन चाहिँ के हो भन्दा सेन्ट्रल ब्याङ्कको कार्य हो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने रहन्छ साथीहरू। त्यसै गरी बुझ्नुहुन्छ भने अर्को हेर्नुहुन्छ भने विदेशी मुद्राको व्यवस्थापन भन्छ। विदेशी मुद्राको व्यवस्थापन भनेको जस्तो सामान्यतया फरेन करेन्सी है, जस्तो कन्भर्टिबल फरेन करेन्सी हुनसक्छ, नन कन्भर्टिबल फरेन करेन्सीहरू हुनसक्छ है। नेपालमा 20वटा कन्भर्टिबल, एउटा चाहिँ इन्डियासँग चाहिँ नन कन्भर्टिबल करेन्सी छ कि छैन? छ साथीहरू। हो, तिनीहरूको विनिमय गर्नका लागि यसले के गर्ने काम गर्छ भन्दा सहयोग गर्ने काम गर्छ। नेपालमा विदेशी मुद्रा जो छ नि हो, तिनीहरूको खरिद बिक्री गर्ने कार्यलाई यसले सहयोग गर्ने काम गर्छ। राष्ट्र ब्याङ्कले सहयोग गर्ने काम गर्छ। कसैलाई विदेशी मुद्रा चाहिएको हुनसक्छ, त्यो विदेशी मुद्रा उपलब्ध गराउने, कसैलाई विदेशी मुद्रा हुन्छ उनीहरूलाई नेपाली मुद्रा चाहिएको हुन्छ, त्यसको सटै गरिदिने कामहरू गर्ने हो। अर्थात् जुन फरेन करेन्सीहरू छ तिनीहरूको विनिमय गर्ने, त्यसको व्यवस्थापन गरिदिने काम पनि कसले, केन्द्रीय ब्याङ्कले गर्ने गर्दछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने रहन्छ। त्यसै गरी हेर्नुहुन्छ भने बहुमूल्य धातुको संरक्षण भन्छ है, बहुमूल्य धातुको संरक्षण भन्छ। जस्तो तपाईँको विभिन्न किसिमको बहुमूल्य धातुहरू हुनसक्छ, जस्तो तपाईँको हेर्नुहुन्छ भने हिरा हुनसक्छ, सुन हुनसक्छ, चाँदी हुनसक्छ, यिनीहरूका सिक्काहरू हुन सक्छन् है, अन्तर्राष्ट्रिय कोषमा रहेको विदेशी मुद्रा हुनसक्छ, विभिन्न किसिमका बिल्स कलेक्सन्सहरू हुन सक्छन्, बिल्सहरू हुन सक्छन्। हो, यस्ता धातुहरू केन्द्रीय ब्याङ्कमा रहेको जुन राष्ट्रिय कोष हुन्छ हो, त्यो कोषमा हामी के गर्ने काम गर्छौँ भन्दा त्यहाँ चाहिँ जम्मा गर्ने काम गर्छौँ, त्यहाँ चाहिँ राख्ने काम गर्छौँ। त्यो राख्दाखेरि के हुन्छ भन्दाखेरि सुरक्षित रहने काम गर्छ, ती बहुमूल्य धातुहरूको संरक्षण रहने काम गर्छ। हो, त्यो संरक्षण गरिदिने काम पनि कसको हो भन्दा केन्द्रीय ब्याङ्कको हो भन्ने कुरा बुझ्नुपर्ने रहन्छ। त्यसै गरी तपाईँको साथीहरू ब्याङ्कहरूको ब्याङ्कको रूपमा पनि हामीले बुझ्ने काम गर्छौँ केन्द्रीय ब्याङ्कलाई भनेर भन्ने काम गर्छ है। ब्याङ्क अफ the bankers भन्छ है, ब्याङ्क तथा वित्तीय संस्थाहरूको पनि ब्याङ्क है, ब्याङ्कहरूको पनि ब्याङ्क भनेर भन्ने काम गर्छ। केन्द्रीय ब्याङ्कलाई ब्याङ्कहरूको पनि ब्याङ्क भन्छ, किन भन्छ भन्दाखेरि सामान्यतया है केन्द्रीय ब्याङ्कको अन्य ब्याङ्कसँग त्यही सम्बन्ध हुन्छ है, त्यस्तो सम्बन्ध हुन्छ ती ब्याङ्कहरू ग्राहकसँग हुने काम गर्छ। जस्तो फर इक्जाम्पलको लागि ब्याङ्क तथा वित्तीय संस्थाको अन्य ब्याङ्क तथा वित्तीय संस्था राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्कको जस्तो सम्बन्ध ग्राहकसँग हुन्छ नि हो, त्यस्तै सम्बन्ध ब्याङ्क हरेक ब्याङ्कहरूको पनि कोसँग, केन्द्रीय ब्याङ्कसँग रहने काम गर्छ।
जसरी तपाईँले सामान्य वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क हो अथवा विकास ब्याङ्क अथवा वित्त कम्पनीहरूले ग्राहकबाट डिपोजिट कलेक्सन गर्छन् नि, हो त्यसै गरी सेन्ट्रल ब्याङ्कमा ब्याङ्कहरूले के गर्ने काम गर्छन्? खाता खोलेर पैसा जम्मा गर्ने काम गर्छन् है। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने सेन्ट्रल ब्याङ्कमा है ब्याङ्क तथा वित्तीय संस्थाले अकाउन्ट क्रिएट गर्ने काम गर्छन्, खाता खोल्ने काम गर्छन्। त्यसै गरी तपाईँ मुलुकमा रहेको विभिन्न ब्याङ्क हुन्, वाणिज्य ब्याङ्क हुनसक्छ, विकास ब्याङ्क हुनसक्छ, वित्तीय तपाईँ संस्था हुन सक्छन्, तिनीहरूको संस्थापना, तिनीहरूको सञ्चालन, तिनीहरूको व्यवस्थापन, तिनीहरूको अनुगमन, तिनीहरूको मूल्याङ्कन, तिनीहरूको नियन्त्रण कार्यमा सेन्ट्रल ब्याङ्कको चाहिँ एउटा रोल प्ले रहने काम गर्छ है। सेन्ट्रल ब्याङ्कको भूमिका रहने काम गर्छ, साथीहरू है। सेन्ट्रल ब्याङ्कको भूमिका रहने काम। त्यस कारणले गर्दा यस्ता क्रियाकलापले गर्दाखेरि यसलाई हामी ब्याङ्क अफ the bank है, ब्याङ्क अफ the bankers भन्छ है, अथवा ब्याङ्कहरूको पनि ब्याङ्कको रूपमा हामी यसलाई बुझ्ने काम गर्छौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने रहन्छ। त्यसै तपाईँको हेर्नुहुन्छ भने अर्को भन्छ है, अर्को भन्छ ब्याङ्किङ व्यवसायको विकास तथा विस्तार भन्छ है। ब्याङ्किङ व्यवसायको विकास तथा विस्तार भन्छ। अर्थात् केन्द्रीय ब्याङ्कको अर्को महत्त्वपूर्ण काम के हो भन्नुहुन्छ भन्दा ब्याङ्किङ व्यवसायको विस्तार गर्ने है। ब्याङ्किङ व्यवसाय जुन बिजनेस छ त्यसको विस्तार गर्ने, अर्थात् ब्याङ्क तथा वित्तीय संस्थाहरूको प्रभावकारी रूपमा, व्यवस्थित रूपमा, वैज्ञानिक रूपमा, वैज्ञानिक ढङ्गले ब्याङ्क तथा वित्तीय संस्थाको स्थापना गर्ने, सञ्चालन गर्ने, त्यसको लागि आवश्यक पर्ने व्यावहारिक इन्भाइरोमेन्ट, व्यावहारिक वातावरण सिर्जना गर्ने काम चाहिँ सेन्ट्रल ब्याङ्कले गर्ने काम गर्छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई विभिन्न स्थानमा खाता शाखा खोल्नको लागि उनीहरूलाई इन्सेन्टिभहरू प्रदान गर्ने, उनीहरूलाई प्रोत्साहन गर्ने, केही मात्रामा जोखिमको जिम्मा लिने, विदेशी ब्याङ्क तथा वित्तीय संस्थाको शाखा खोल्नको लागि अनुमति दिने, नयाँ नयाँ प्रोडक्टहरू, नयाँ नयाँ ब्याङ्किङ प्रोडक्टहरू निर्माण गर्नको लागि आधार तयार गर्ने, सहायता प्रदान गर्ने, सहयोग गर्ने, यी विविध कारणले गर्दाखेरि के गर्ने काम गर्छ भन्दा समग्र ब्याङ्किङ व्यवसायको विकास तथा विस्तारमा समेत केन्द्रीय ब्याङ्कले महत्त्वपूर्ण रोल प्ले गर्ने काम गर्छ भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्ने रहन्छ। त्यसै गरी हेर्नुहुन्छ भने अन्तिम ऋणदाताको रूपमा कार्य गर्ने काम गर्छ है। अन्तिम ऋणदाताको रूपमा कार्य गर्ने, जस्तो तपाईँको सेन्ट्रल ब्याङ्क जुन हुन्छ, केन्द्रीय ब्याङ्क जुन हुन्छ, ती केन्द्रीय ब्याङ्कले अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई जब तपाईँको उनीहरूलाई पैसाको अभाव रहने काम गर्छ है, उनीहरूलाई जब नगदको अभाव रहने काम गर्छ, हो त्यस्तो अवस्थामा जसरी हामी घर परिवारमा है छोराछोरीलाई पैसाको अभाव भयो भने बुवासँग आमासँग माग्ने काम गर्छौँ नि, हो त्यसै गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई समेत पैसाको अभाव भयो भने केन्द्रीय ब्याङ्कबाट के गर्ने काम गर्छन्, पैसा लिने काम गर्छौँ भनौँ। केन्द्रीय ब्याङ्कबाट तपाईँको थोरै रकम ऋण लिने काम गर्छन् भनेर भनौँ। हो त्यसैले नै हामी के भन्ने काम गर्छौँ भन्नुहुन्छ भन्दा अन्तिम ऋणदाता सुविधा भनेर भन्ने काम गर्छौँ। हो यस्तो ऋणदाता अन्तिम ऋणदाता सुविधाको रूपमा समेत कार्य गर्ने काम गर्छ, यसरी रकम समेत उपलब्ध गराउने काम गर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने रहन्छ। अर्को हेर्नुहुन्छ भने यसको केन्द्रीय ब्याङ्कको अर्को कार्य के हो भन्नुहुन्छ भन्दा ब्याङ्किङ क्षेत्रमा कर्जा नियन्त्रण गर्ने भन्छ, क्रेडिट कन्ट्रोल भनेर भन्ने काम गर्छ है। ब्याङ्क तथा वित्तीय संस्थामा विभिन्न किसिमका प्रोडक्टहरू मार्फत कर्जा लगानी गरिराखेका हुन्छन्, थाहा पाउनु भएको छ है। ब्याङ्क तथा वित्तीय संस्थाले अत्यधिक कर्जा प्रदान गर्यो भने के हुन्छ भन्दा पब्लिकमा पैसा बढी जान्छ कि जाँदैन? जान्छ। पब्लिकमा पैसा बढी गयो भने के हुन जान्छ भन्दा पैसा बढी भयो भने डिमान्ड बढ्न जान्छ, डिमान्ड बढ्न भयो भने के हुन्छ भन्नुहोस् त, इन्फ्लेसन बढ्न जाने काम गर्छ। त्यस कारणले गर्दा के गर्ने काम गर्छ भन्दा अर्थतन्त्रमा कति मात्रामा आवश्यक पर्ने हो पैसा, त्यही मात्रामा मात्रै अर्थतन्त्रमा पैसा पठाउने काम गर्नका लागि के गर्ने काम, अत्यधिक कर्जा भयो भने कर्जाको कन्ट्रोल गर्ने, कम भयो भने के गर्ने, इन्क्रिज गर्ने, बुझ्नु नि? कम छ भने कर्जा इन्क्रिज गर्ने, बढी भयो भने कन्ट्रोल गर्ने, कम गर्ने, यस्ता क्रियाकलाप गर्ने काम गर्छ केन्द्रीय ब्याङ्कले भन्ने कुरा तपाईँले बुझ्नुपर्ने रहन्छ। यसका अतिरिक्त थुप्रै विकासात्मक कार्यहरू समेत गर्ने काम गर्छ। जस्तो तपाईँको हेर्नुहुन्छ भने सरकारलाई ऋण आवश्यकता अनुसार ऋण उपलब्ध गराउने, विभिन्न किसिमका मुद्रा बजार हुनसक्छ, पुँजी बजार हुनसक्छ, त्यसको विकास तथा विस्तार गर्ने, आर्थिक नीतिहरू कार्यान्वयनमा सहयोग गर्ने, यस्ता विविध किसिमका क्रियाकलापहरू के गर्ने काम गर्छ भन्दा यस्ता विविध किसिमका विकासात्मक कार्यहरू गर्ने काम गर्छ। कसले भन्नुहुन्छ भन्दा सेन्ट्रल ब्याङ्कले काम गर्ने काम गर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने रहन्छ है त साथीहरू। केन्द्रीय ब्याङ्कका कार्यहरू के के हुन् रहेछन्, कस्ता कस्ता रहेछन् भन्दाखेरि यस्ता कार्यहरू रहने काम गर्छन्, यस्ता कार्यहरू रहने गर्दछन् भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। अब तपाईँको नेपालको केन्द्रीय ब्याङ्कको हैसियतमा नेपाल राष्ट्र ब्याङ्कले समेत नेपाल राष्ट्र ब्याङ्कको समेत स्थापना भएको कारणले गर्दा नेपालको केन्द्रीय ब्याङ्कको रूपमा नेपाल राष्ट्र ब्याङ्कले समेत विभिन्न किसिमका कार्यहरू गर्दै आइराखेको छ। त्यो कार्य गर्नका लागि एज अ केन्द्रीय ब्याङ्कको रूपमा कार्य गर्नका लागि हाम्रो नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 ले पनि के गरेको छ, व्यवस्था गरेको छ। त्यो व्यवस्था अन्तर्गत हेर्नुहुन्छ भने 2000 एनआरबी एक्ट अथवा नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 4 मा चाहिँ यसका उद्देश्य, नेपाल राष्ट्र ब्याङ्कको उद्देश्यहरू उल्लेख गरेको छ भने दफा 5 मा चाहिँ कार्यहरू उल्लेख गरेको छ। त्यसको बारेमा चाहिँ हामी नेक्स्ट भिडियोमा फेरि चर्चा गर्नेछौँ। आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। मन परेमा लाइक, सेयर र कमेन्ट गर्न पनि नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट म तपाईँकै साथी पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।